नेपाल राजनीतिको फोहोरी खेल र फोहोरभित्रको राजनीति। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई यस्तो ठाउँको भ्रमण गराउँदैछौँ जुन ठाउँले फोहोरको व्यवस्थापन कसरी गरिरहेको छ भन्ने कुरा समग्र नेपालको नगरपालिकाहरूले गर्ने फोहोरको व्यवस्थापनको एउटा नमुनाको प्रतिनिधित्व गर्दछ। मध्यबिन्दुमा अवस्थित कावासोती नगरपालिका, नवलपुर बर्दघाट सुस्ता पूर्वको एउटा जिल्ला, जसले आफ्नो सेवाग्राहीको लागि अब बनाउँदैछ स्मार्ट सदरमुकाम। दृश्यमा देख्नुभएको यो निर्माण स्थल चाहिँ स्मार्ट सदरमुकामको हो। जुन क्षेत्रमा फैलिएको यो स्मार्ट सदरमुकाम छ, देब्रेपट्टि एउटा खोला बग्छ र खोलाको छेउमा एउटा सामुदायिक वन छ। सामुदायिक वनको जुन क्षेत्र छ त्यो क्षेत्रमा डम्पिङ साइट बनाएको छ कावासोती नगरपालिकाले। कावासोती नगरपालिकाले आफ्नो सदरमुकामलाई स्मार्ट बनाउँदै गर्दाखेरि फोहोरको व्यवस्थापन चाहिँ कति स्मार्ट भयो, अब हामी हेर्न जाउँ। हामी लाग्दैछौँ कावासोती नगरपालिकाले व्यवस्थापन गरेको फोहोरको स्थलतर्फ। यो खोलाको किनारबाट अब हामी कावासोतीले डम्पिङ गर्ने, सेग्रिगेसन गर्ने र उनीहरूकै भाषामा भन्दाखेरि यसलाई चाहिँ प्रशोधन भन्ने गरिएको रहेछ। हामी लाग्यौँ, हामी त्यही फोहोर केन्द्रमा लाग्यौँ जसलाई चाहिँ उनीहरूले चाहिँ प्रशोधन केन्द्र भनिँदो रहेछ। प्रशोधनलाई हामी सामान्य भाषामा भन्दाखेरि, अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ रिसाइकल भन्ने बुझिन्छ। रिसाइकलको अर्थ के हुन्छ भन्दाखेरि जुन जुन वस्तुहरू आवश्यक पर्छ अर्को र मेटेरियल बन्नको लागि त्यो वस्तुहरूलाई छुट्टै छुट्टै विभाजन गरेर त्यसलाई पुनः प्रयोग गर्नको लागि स्थापना गरेको ठाउँ र गर्ने व्यवस्थापन प्रणालीलाई चाहिँ हामी प्रशोधन भन्छौँ। तर अब तपाईँले दृश्यमा देख्नुभएको छ, यसमा प्रशोधन छैन, सेग्रिगेसन मात्रै छ। सेग्रिगेसन भनेको अलिअलि छुट्याइदिने, जस्तै प्लास्टिक भयो, त्यसपछि तपाईँको मेटल भयो, त्यसपछि आल्मुनियम भयो, यी कुराहरूलाई छुट्याएर चाहिँ व्यवस्थापन गरेको ठाउँलाई चाहिँ कावासोती नगरपालिकाले चाहिँ आफूलाई के भन्दो रहेछ भन्दाखेरि चाहिँ फोहोर प्रशोधन केन्द्र भन्दो रहेछ। हुन त यो टोटली डम्पिङ हो। तपाईँले दृश्यमा देखिरहनु भएको चाहिँ फोहोरहरू चाहिँ तपाईँले चाहिँ त्यहाँनिर डम्पिङ गरेको भनेको खाल्डो खनेर गाडिएको। यो चाहिँ माथिदेखि तलसम्म किलोमिटरसम्म चाहिँ तपाईँको चाहिँ खोलाको छेउमा चाहिँ फोहोरलाई चाहिँ डम्प गरिएको छ। अब तपाईँलाई त्यहाँनिर भएका वस्तुहरू यदि पहिलादेखि नै न्युज थाहा छ भने कावासोती नगरपालिकाले विभिन्न औजारहरू ल्याएको छ, तर प्रयोग भने भएको छैन। हामीले स्थलगत रूपमा भ्रमण गर्दाखेरि देखिएको जुन दृश्य छ यो चाहिँ सामान्य रूपमा कुनै पनि फोहोरलाई व्यवस्थापन गर्ने एउटा नमुना मात्रै हो। तपाईँले जुन दृश्य देख्नुभएको छ यसमा चाहिँ सबै कोठाहरूमा तालचा लगाइएको छ। यो तालचा लगाएको ठाउँमा चाहिँ छ के भन्दाखेरि जुन चाहिँ प्रशोधन गर्नका लागि ल्याइएका मेसिनहरू चाहिँ त्यहाँनिर लक गरेर राखिएको छ। मैले यो भिडियो खिचिसकेपछि म गएँ कावासोती नगरपालिकामा। कावासोती नगरपालिकाका वातावरण विभागका प्रमुखले मलाई एउटा निवेदन गर्नुभयो। उहाँले के निवेदन गर्नुभयो भन्दाखेरि जुन मेसिनहरू उहाँले प्रशोधनको लागि ल्याउनु भएको थियो त्यो मेसिनहरू बिग्रिएर काम नलाग्ने अवस्थामा छन्। मतलब जुन तरिकाले नेपाल सरकारले अथवा नेपालको नगरपालिका कावासोतीले जुन कार्यक्रम आफूलाई फोहोरको राम्रो व्यवस्थापन गर्छु भनेर स्थापना गरेको थियो त्यो लथालिङ्ग अवस्थामा छ। दोष कसको? यो सम्पूर्ण दर्शकवृन्दहरूले, सम्पूर्ण जिल्लावासीले उठाउनु पर्ने एउटा क्वेसन हो। र अर्को कुरा, यहाँ जुन ठेकेदारले यो काम लगाइरहेको छ कामदारहरूलाई, उहाँहरूको पनि उचित रूपमा सुरक्षाको प्रणालीहरू नअपनाइएको, मास्कहरू नलागेका पनि देखियो र उनीहरूको हेल्थ सम्बन्धी कुनै प्रब्लमहरू आयो भने त्यसमा पनि धेरै कम्प्रोमाइज गरेको देखियो। यो चाहिँ कावासोती नगरपालिकाले ध्यान दिनुपर्ने अत्यन्त महत्त्वपूर्ण कुरा रहेको छ। जुन दृश्यमा देख्नुभएको छ यो चाहिँ प्रशोधित अथवा सिम्पल भाषामा भन्दा चाहिँ यो चाहिँ प्रशोधित होइन, सेग्रिगेट गरिएको, छुट्याइएको हो। यो चाहिँ प्याक गरिएको छ बोराहरूमा र पछाडि चाहिँ ठेकेदार, कबाडीको जुन ठेकेदार हुन्छ उसले चाहिँ यसलाई फेरि अर्को ठाउँमा लगेर बिक्री गर्दछ।
कावासोती नगरपालिकाको फोहोर प्रशोधन केन्द्र यो सबै देखिरहनु भएको छ। यहाँ सङ्कलन गरेर सेग्रिगेट, यतापट्टि यो पछाडि सेग्रिगेट गर्ने र भवनहरू यही हो। यहाँ फोहोरहरूको सङ्कलन गरेर नगरपालिकाबाट फोहोरहरू ल्याएर यहाँ डम्पिङ गरेर त्यसपछि सेग्रिगेट गरेर अनि त्यसलाई चाहिँ प्रशोधन भनौँ, त्यसलाई छुट्याएर अनि रियुज हुनेलाई रियुज गर्ने अनि नहुनेलाई चाहिँ।
डिस्पोजल भन्दा पनि गाड्ने भन्ने चाहिँ सूचना मलाई यहाँ पायो।
काठमाडौँमा जस्तो फोहोरमा राजनीति र गुन्डागर्दी गरिएको नदेखिए तापनि तर कावासोती नगरपालिकाले गर्नुपर्ने जुन म्यानेजमेन्टको जुन पार्ट छ, जसरी गर्नुपर्ने छ, यसमा चुकेको भन्ने अवश्य देखिएको छ। ठेकेदारहरूले कामदार जो त्यहाँ काम गर्छन् उनीहरूको अवस्था र उनीहरूको हेल्थको इन्सुरेन्स पनि नगरेको पाइयो। यस विषयमा हामी उहाँहरूसँग फेरि छलफल गरेर तपाईँलाई हामी दोस्रो भिडियोमा ल्याउनेछौँ। अब आशा गरौँ यस्ता जुन व्यथितिहरू छन् यो आन्दोलनपछि बनेको सरकारले यसमा अत्यन्त महत्त्वपूर्ण कार्य गरोस् र यस्ता अव्यवस्थाहरूलाई चाहिँ निवारण गर्दै अगाडि बढोस्। यो फोहोरको समस्या नगरपालिकाको मात्रै होइन, प्रत्येक जनताको पनि समस्या हो। जनताले नै फोहोरको व्यवस्थापनमा आफूलाई जागरुक बनाउनु पर्ने आवश्यकता देखिएको छ। आशा गरौँ अब जनता फोहोरको व्यवस्थापनमा आफै अग्रसर भएर सहभागी बनुन्।